आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Week YouTube channel DMN online TV सँगै हुनुहुन्छ भने तपाईहरूको साथमा म छु दोर्ना। सदा जस्तै तपाईहरूलाई हामी नयाँ कोसेली तपाईहरूको माझमा पस्किए झैँ आज पनि हामी तपाईहरूको माझमा एउटा अर्को नयाँ कोसेली लिएर आएका छौँ। क्यामेराको पर्दामा तपाईहरूले देखिसक्नु भएको छ, यतिखेर एक युवाको जमातले युवा युवतीहरू, पुरुष महिलाहरू र सम्पूर्ण स्थानीयवासीहरूले यतिखेर काँधमा एउटा चितल बोकेर हिँडिरहनु भएको छ। यो चितल कहाँ कसरी आयो, किन आयो भन्ने कुरा, सो कुरा अझै विस्तृत खुल्न बाँकी रहेको छ। हामीले घुम्दा घुम्दै हामी तुलसीपुर उपमहानगरपालिका स्थित वार्ड नम्बर 3 को दमार गाउँमा आउँदा सो दृश्य देख्यौँ र हामी के रहेछ भनेर दृश्यलाई अवलोकन गर्दै नजिक नजिक बढ्यौँ र सम्पूर्ण दृश्यहरू भिडियोमा कैद गरी हामी जस्ताको तस्तै तपाईँहरूको माझमा पस्किएका छौँ। यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनु। हाम्रो टिम तुलसीपुर उपमहानगरपालिका 3 दमार गाउँमा पर्ने सो बस्तीमा पुग्दाखेरि जहाँ थुप्रै मान्छेहरू जमघट भएका थिए। कतिले जनावरलाई कुममा बोकेर ल्याइरहेका थिए भने केहीले ल्याउँदा बित्तिकै अमृतपुर खानेपानी उपभोक्ता सरसफाइ तथा संस्था समिति 3, 8 र 9 को समितिको प्राङ्गण नजिकै एउटा चौतारामा राखी चारैतिर घेरा हालेर छोपेको देखिन्थ्यो। साथमा नेपाल प्रहरीको युनिफर्ममा लगाएका टिम पनि त्यही थिए। हामी अझ के को दृश्य हो यो भनेर नजिक नजिक हुँदै गयौँ, जहाँ अस्थायी प्रहरी पोस्ट बेलुवाका इन्चार्ज प्रदीप खड्काले भन्नुभयो, यहाँ चितल आएको रहेछ, स्थानीयले चितल समाएर हामीलाई खबर गरे, हामी सुरक्षाको लागि आएका छौँ भनेर। अनि हामी बिस्तारै सम्पूर्ण कुराहरू सोध्दै गयौँ। अनि सोध्ने क्रममा सोही स्थानका स्थानीयवासीहरूले, सोही ठाउँका स्थानीयवासीहरूले भन्छन्, यो कताबाट आयो, कसरी आयो त्यो हामीलाई थाहा छैन। एक्कासी कुकुरले खेदिरहेको अवस्थामा, कुकुरले पछाडिबाट एकदम टोकिरहेको अवस्थामा हामीले सो चितललाई देख्यौँ र हामीलाई देखेर चितल भाग्यो। चितललाई पछाडिबाट कुकुरले लखेट्दै लगे र टोक्न सुरु गरे। हामी सम्पूर्ण यस क्षेत्रका स्थानीय युवाहरू मिलेर कुकुरदेखि चितललाई बचाउन सफल भयौँ भनेर स्थानीयवासीहरूले बताएका छन्। हामी के रहेछ त यो, कहाँबाट कसरी आयो भनेर चितल भएको नजिक पुग्यौँ र सो दृश्य तपाईँहरूको माझमा हामी पस्किन सफल भयौँ र अगाडि हाम्रो टिमले सोध्न थाल्यो। यसै विषयमा स्थानीयवासीलाई उद्धृत गर्दै अस्थायी प्रहरी पोस्ट बेलुवाका इन्चार्ज प्रदीप खड्का भन्छन्, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 स्थित दमार गाउँको नजिकै रहेको नमुना महिला सामुदायिक वन क्षेत्रमा कहीँ कतैबाट बिछुटेर आएको यस चितललाई यहाँका कुकुरहरूले लखटिरहेको अवस्थामा स्थानीयवासीहरूले पकड्न सफल भई हामीलाई सामान्य गर्नुभएको थियो। हामीले स्थानीयवासीहरूले समन्वय गरे लगतै जिल्ला वन डिभिजन कार्यालय दाङमा सम्पर्क गरेका थियौँ। दाङले सब डिभिजन कार्यालय तुलसीपुरमा समन्वय गराई सब डिभिजन कार्यालय तुलसीपुरका रेन्जर सर्जन ओली र वन रक्षक तुलसीराम बस्यालसँग हामीलाई समन्वय गराउनु भएको छ। अब यो चितल हामीहरूले सब डिभिजन कार्यालय तुलसीपुरका रेन्जर सर्जन ओली र वन रक्षक तुलसीराम बस्यालको रोबरमा नमुना महिला समुदाय वनकी अध्यक्ष रक्षा काफ्ले अनु, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष वीरबहादुर विक विजय, यहाँका स्थानीयवासीहरू, पत्रकार, सञ्चारकर्मीहरू, सम्पूर्ण भद्र भलाद्मी बुद्धिजीवीहरूको रोबरमा हामीहरूले राप्ती शान्ति उद्यान गणेश पार्कमा बुझाउनेछौँ भनेर बताएका थिए। यसरी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 स्थित नमुना महिला सामुदायिक वनको क्षेत्रबाट बिच्किएर आएको सो चितललाई अस्थायी प्रहरी पोस्ट बेलुवाका इन्चार्ज प्रदीप खड्काले सोही क्षेत्रका सम्पूर्ण बुद्धिजीवी, भद्रभलात्मी, पत्रकार, नागरिक, सरकारवाला निकायहरूलाई समन्वय गराएर नमुना महिला सामुदायिक वनकी अध्यक्ष रक्षा काफ्ले अनु खड्का र तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष वीरबहादुर विक विजय, जिल्ला वन डिभिजन कार्यालय दाङको रोबरमा सब डिभिजन कार्यालय तुलसीपुरका रेन्जर सर्जन ओली र वनरक्षक तुलसीराम बस्याल, पत्रकार, सञ्चारकर्मीहरू लगायतको रोबरमा राप्ती शान्ति उद्यान गणेश पार्कका अध्यक्ष दिल्ली भण्डारीलाई सो चितल हस्तान्तरण गराइएको थियो। चितल हस्तान्तरण गरे लगत्तै राप्ती शान्ति उद्यान गणेश पार्कका अध्यक्ष दिल्ली भण्डारीले सो चितललाई सबैको रोबरमा राप्ती शान्ति उद्यान गणेश पार्कको हाताभित्र राख्ने सहमति गरी उपचारका लागि पशु सेवा शाखा कार्यालय तुलसीपुर दाङमा लगेका थिए। उनले पशु सेवा कार्यालय तुलसीपुर दाङमा उपचार गराउने क्रममा उपचारार्थ खटिएका डाक्टर नवराज रेग्मीलाई उद्धृत गर्दै डिएमएन अनलाइन टिभी र थरकोट नेसनल विकली युट्युब च्यानल तथा थरकोट राष्ट्रिय साप्ताहिक पत्रिकालाई उनले पशु सेवा शाखा कार्यालय तुलसीपुर दाङका डाक्टर नवराज रेग्मीलाई उद्धृत गरी चितललाई कुकुरले टोकेको मात्र नभई गोली समेत लागेको स्वीकार गरेका थिए। उनी भन्छन्, यो चितललाई कुकुरले टोकेको नभई गोली लागेको हो, त्यसकारण छोप्न दिएको हो भनेर उनले बताएका थिए। सोही कुरा हामी तपाईँ माझमा पस्किएका छौँ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म डिएमएन अनलाइन टिभी र थरकोट नेसनल विकली युट्युब च्यानलले तपाईँहरूको माझमा पस्किएका यी कोसेलीहरू हेरिदिनुहोस्। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्। यसरी श्री राप्ती शान्ति उद्यान गणेश पार्कका अध्यक्ष दिल्ली भण्डारीले सो कुरा बताएपछि हामीहरूले लगत्तै अध्यक्ष दिल्ली भण्डारीसँगै पशुवा कार्यालय तुलसीपुरका पशु सेवा डाक्टर नवराज रेग्मीलाई पनि सोधेका थियौँ। के भनेका छन् त उनीहरूले सो चितलको विषयमा?
किन उनीहरूले कुकुरले टोकेको नभई गोली लागेको भने र पछि किन होइन भने? यो भित्र बुझ्नै पर्ने रहस्य छ। सोही कुरा म तपाईहरुको माझमा पस्किन गइरहेको छु। तपाईहरुले च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
फेला परेको हुँदा उक्त जनावरलाई कुकुरहरूले जनावरको पछाडिको भाग घाइते भएको अवस्थामा स्थानीय जनता तुलसीपुर नगरपालिका वार्ड नम्बर 3 को
स्थानीय जनता नै स्थानीयवासी।
नगरपालिका हो, नगरपालिका होइन, उपमहानगरपालिका हो। तपाईँले खासै फरक लेख्नुभयो क्या।
चितल
यहाँले के लेख्नु भएको थियो उपमान यो महिला नमुनामा भन्नु
परे महिला नमुना सामुदायिक वन क्षेत्रमा फेला परी 3 नम्बरका वडा अध्यक्ष तुलसीपुर स्थायी प्रहरी कार्यालय र सब डिभिजन कार्यालयको रोभरमा श्री
अस्थायी होला,
अस्थायी होला,
राप्ती शान्ति उद्यान
अस्थायी हो कि स्थायी छ?
अस्थायी हो,
पार्कका अध्यक्ष श्री दिल्ली भण्डारीलाई माथि उल्लेखित उपस्थितिका रोभरमा आज मिति 2077 साल असार 24 गते बिहान ठिक 10 बजे हस्तान्तरण गरियो।
भयो।
यो के यो
भाषा दोहोरियो,
भाषा कता कता भए पनि कुरो चाहिँ गाँठो।
कुरो एउटै हो, भाषा अप्ठ्यारो अप्ठ्यारो भयो।
भाषा अलिकति अप्ठ्यारो अप्ठ्यारो।
यसैले जस्ता सारे यो मिल्थ्यो, तपाईँले मिल्न लाग्नु भएको छ। ल भयो,
अस्थायी हुनु हो नि?
अस्थायी हो।
कार्यक्रम छ पशु कहाँ?
कहिले 1900 वर्ष
अहिले म उहीँ पुग्नु फेरि।
यो नलेख्ने कुरा यतिले पुग्छ भन्नुभयो क्या सचिवले भनेपछि हामीले
न त्यो
नाइ, त्यो लेख्ने नि।
मान्नुपर्ने नलेख्ने रे
पछाडि छ नि।
के छ पछाडि?
निर्णय।
पर्दैन हामीले।
होइन, किन पर्दैन?
के निर्णय?
पछाडि हेर्नुहोस् त,
पछाडि हेर्नु त।
यता फर्काउनुहोस् क्या,
मैले सरकार मात्रै लेखेको छु कि
एउटै हो, त्यहाँ
एउटै हो, एउटै हो, एउटै हो,
एउटै हो कि त्यही हो।
आइसकेको छ त्यही।
एउटै। मैले आज त्यति पनि नलेखिकन हस्तान्तरण गरिदिनु।
अब पत्रकारले त्यसलाई मिलाएर ट्याक्क पारेर रेडियोले सबै मिलाएर भनिदिनुहुन्छ।
अब यो पत्रकारको काम हो।
मिलाउने काम हाम्रो पत्रकारज्यूको।
अहिले अरू ठाउँमा अरू देशमा भइदिए यो अहिले मेडिसिन गर्नु पुगिसक्थ्यो। टाँका साँका लगाएर के के हुन्थ्यो के के अहिले यो नेपाल त बेच्ने छैन, यसै ठिक छैन। यसको एकदम ठिक हो त यहाँ नेताहरू अलिक ठिक हो।
होइन, हान्छ खानै लाग्दैन नि हजुरलाई त।
भयो त।
अनि हानेको थिएँ मैले यो त्यो पछि उता सरले हान्नु सरले हान्नु।
हुनुहुन्छ तपाईँ त्यहीँ हुनुहुन्छ, उपचारमै हुनुहुन्छ?
भेटनरीमा
अनि उपचार गर्ने डाक्टर को हुनुहुन्छ अहिले?
नवराज रेग्मी।
नवराज के अरे?
रेग्मी।
नवराज रेग्मी होइन?
अरे गोली खाएर रहेछ अहिले, त्यहाँबाट कुकुरले भेटाएको चाहिँ
ए अनि गोली नै भेट्यो कि छर्रा भेट्यो, के भेट्यो?
अरे त्यो प्वाल छ, प्वाल।
गोली त भेटिएन नि?
गोली त भित्रै होला, त्यसलाई छिर्नुपर्छ गोली लगाउनु त।
हजुर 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 हजुर।
त्यो घाइते भएपछि बल्ल कुकुरले भेटाएको रहेछ क्या।
ए अँ त्यही त, त्यसलाई अब हामीले के भन्नु,
ल त कहाँ कुकुरले भेटाउनु सक्छ नि डाक्टर।
हामीले त्यसलाई के भन्नु, गोली लागेको अवस्थामा कुकुरले भेटाएको भन्दा हुन्छ?
त्यो नभन, त्यो हाम्रो किन हुन्छ र?
हजुर हजुर।
कुकुरले चाहिँ घाइते बनाएको भनेर लेख्दा हुन्छ।
ए नवराज के अरे हाम्रो रेग्मी नि?
नवराज रेग्मी हजुर।
ए हस् हस् हुन्छ हजुर।
ल त्यो किन त्यो मेसेज आएको आफ्नै गाउँठाउँमा किन लेख्ने?
यो मिस भएको छ, यो लगाउनु मिल्छ यसको? हजुर।
लगाउन मिल्छ। समान समान। ल भिडियो गर त।
उद्धार गरेर उपचार गरिँदै।
यता ल यताबाट देखा। यो महिला सामुदायिक वन, महिला हरियाली सामुदायिक वन दमार गाउँबाट नमुना महिला हरियाली वन सामुदायिक वनले चाहिँ यसलाई उद्धार गरेर राप्ती शान्ति उद्यानलाई अहिले हस्तान्तरण गरेको घाइते जरायो।
नमुना महिला। चितल।
यो कुकुरले लखेटेर यसलाई घाइते बनाएको जस्तो हामीले अनुमान गरिरहेका छौँ र यसलाई यो जिल्ला पशु सेवा शाखा तुलसीपुरका हजुर त्यो
जिल्ला होइन।
पशु स्वास्थ्य प्राविधिक।
पशु स्वास्थ्य प्राविधिक नवराज रेग्मीजीले यसको उपचार गरिरहनु भएको छ। निकै नै घाइते जस्तो देखिन्छ। हामी यसलाई चाहिँ औषधि उपचारका साथ यसको घाउहरू सिलाएर चाहिँ यसलाई उद्धार कार्य गरिरहेका छौँ र यसलाई राप्ती शान्ति उद्यानको मिनी जूमा लगेर हामी यसलाई संरक्षण गरेर राख्ने उद्देश्यले यसलाई हामीले लाग्ने क्रममा छौँ।
है। यहाँ चाहिँ।
धन्यवाद।
तल यसको घाउ पनि देखाइदियो। यसरी चोट लागेको छ यसलाई।
कहाँ होला सुखा पियानो भाले भाले। कहाँ भेट्ने? मेरो त पार्कै गयो।
अनि यो मिस भएको छ, यो लगाउनु मिल्छ यसको? हजुर।
लगाउन मिल्छ। समान समान। ल भिडियो गर त।
उद्धार गरेर उपचार गरिँदै।